यसको ब्राइटनेस धेरै भयो जस्तो लाग्यो। यसको ब्राइटनेस कहाँ गएर घटाउने हो?
त्यो माथि एरो छ नि, हो, यो बिचमा तपाईँले हातमा माथि यसले पज गर्नु, गोल बनाउनु। अलिकति त राख्नु पुरै यसले म्याटर गर्दैन, गरिहाल्दैन हामीलाई।
हेलो हेलो साथीहरू नमस्ते, के छ? आवाज सुनिन्छ? Am I audible? Am I audible? Am I visible? Comment गर्नुहोस् त। ल सुरु गरौँ है त। ओके, खै त साथीहरूको च्याट आएन, किन अल्छी गर्नुभयो साथीहरूले? प्रकाश सर, त्यो पावर पोइन्ट बन्यो? ए ओके ओके, ल। सर डेटहरू घोक्न धेरै गाह्रो भयो, के ट्रिक छ भन्नुभएको छ। डेटहरू घोक्ने ट्रिक भनेको रिभिजन भन्दा अरू केही पनि छैन है। रिभिजन गर्ने, त्यसलाई चाहिँ तपाईँहरूले मोर भन्दा मोर प्र्याक्टिस गर्ने, त्यसलाई चाहिँ रिपिट रिपिट गरिरहने, अरू चाहिँ कुनै पनि त्यस्तो विकल्प छैन है। बुझ्नुभयो नि, त्यो कुरा चाहिँ बुझ्न पर्यो। ल पिडिएफ हाल्नुहुन्न सर, जिकेको आउँछ है त। ल पिडिएफमा जिकेको पठाइदिन्छु अहिले एकछिनमा है। ल साथीहरू, र मैले तपाईँहरूलाई चाहिँ हिजो देशान्तरको कुरा गरेको थिएँ होइन, र केही समयको देशान्तर समयको कुरा गरेको थिएँ। आज हामी देशान्तरको हिसाब चाहिँ तपाईँलाई अलिकति सोध्न सक्ने खालको देशान्तरको हिसाब पनि गर्छौँ होइन। अलिकति ठिक छ। ल देशान्तरको हिसाब पनि गर्छौँ र यसका अतिरिक्त चाहिँ अन्य हिजो छुटेपुटेका केही। सर यसको चाहिँ कहाँ छ? ए यहीँ रहेछ। ल अलि यो जुन न्यु आयो, न्यु
मैले फिक्स गरेर राखेको क्यामेरा के गर्नुभयो?
यो किन तल जस्तो लाग्छ मलाई?
यो अलिक तल के छ माथि वान सुन्नुभयो? ए
भयो।
हुन्छ,
ल हेर्नुहोस् त, यो जिएमटी, आइटिसी, युटिसी जे भने पनि कुरा एउटै हो। गत वर्ष शिक्षक सेवा आयोगको सेकेन्डरी लेभलमा सोध्यो र धेरैजना साथीहरूले यसलाई चाहिँ झुक्किनुभयो। नेपालको चाहिँ टाइम जोन कुन हो भनेर सोधेको थियो। हामीले जिएमटी प्लस 545 भनेर पढ्दै आइरहेको, तर चाहिँ जिएमटी भने पनि आइटिसी भने पनि युटिसी भने पनि तपाईँले के बुझ्ने त, यसको मिनिङ चाहिँ एउटै हो भनेर कुरा बुझ्न पर्यो है। युटिसी भने पनि तपाईँहरूलाई, जिएमटी भने पनि, यसै गरी आइटिसी भने पनि कुरा चाहिँ के हो त एउटै हो। अथवा नेपालको टाइम जोन अथवा टाइम जोन अफ नेपालको कुरा गर्ने हो भने Time zone of Nepal. मैले तपाईँलाई के भनेको छु, नेपालको टाइम जोन भनेको GMT plus 5:45 हो। It means नेपालको समय बेलायतको समयभन्दा 5 घन्टा 45 मिनटले के छ, चलाक छ अथवा छिटो छ। यो भनेको GMT plus 5:45 गर भने हो। GMT भनेको 0 डिग्री देशान्तर जुन प्रधान मध्याह्न रेखा अथवा चाहिँ GMT को पुरा रूप भनेको ग्रिनविच म्यान टाइम भन्छ हैन। र त्यो ग्रिनविच म्यान टाइम भन्दा नेपालको समय 5:45 चाहिँ 5 घन्टा 45 मिनट के छ, छिटो छ। हो, त्यस्तै गरेर ITC भनेको चाहिँ के हो त? ITC भनेको इन्टरनेसनल टाइम जोन अथवा ITZ भन्नु अथवा यसलाई चाहिँ ITZ भनेर भन्दा पनि भयो। तपाईँहरूले यसलाई चाहिँ के बुझ्ने त, ITZ भनेर बुझ्न पर्यो। यसलाई चाहिँ तपाईँहरूले ITZ international time zone, अनि यसै गरेर चाहिँ GMT भइहाल्यो, अनि यसै गरेर चाहिँ अर्को भनेको UTC है। यसको पुरा रूपहरू म तिनवटैको पुरा रूपहरू लेखाइदिन्छु। यो GMT भनेको चाहिँ ग्रिनविच म्यान टाइम भन्छ। के भन्छ? Greenwich mean time, GREN Green, WICH Greenwich mean time, Greenwich mean time. ITC भनेको चाहिँ इन्टरनेसनल टाइम जोन, अनि UTC भनेको चाहिँ युनिभर्सल कोअर्डिनेटेड टाइम भनेर भनेको छ है। UTC भनेको चाहिँ अथवा कोअर्डिनेटेड युनिभर्सल टाइम भनेर बुझ्दा पनि हुन्छ, कोअर्डिनेटेड युनिभर्सल टाइम है, कोअर्डिनेटेड युनिभर्सल टाइम भनेर बुझ्दा पनि हुन्छ है। यसको मिनिङ भनेको के रहेछ त? एउटै रहेछ। GMT भने पनि, ITZ भने पनि, UTC भने पनि कुरा एउटै बुझ्ने है। ठिक छ प्रकाश सर? अनि यसको इरेज गर्ने कसरी थाहा छ? हातले कसरी? यस्तो हो? ए सजिलो रहेछ त। ए सजिलो रहेछ। ल ल ल, यस्तो यस्तै हुन्छ। क्लिन गरेको सबै भयो, मेटियो के। यो क्लिन भनेको यो सब मेटिँदो रहेछ। त्यो पनि सजिलै भयो, अर्कोमा चाहिँ गइराख्न परेन। ल, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र साथीहरू, टाइम जोन भनेको चाहिँ नेपालको के रहेछ त? टाइम जोन अफ नेपाल भनेको चाहिँ टाइम जोन अफ नेपाल है। नेपालको टाइम जोन भनेको चाहिँ GMT or UTC or ITZ plus 5:45 रहेछ। नेपालको टाइम जोन भनेको यो हो। के सबै देशको टाइम जोन एक मात्र छ त? नेपालको टाइम जोन भनेको एउटा मात्रै छ, GMT plus 5:45। तर सबै देशको टाइम जोन चाहिँ एउटै नहुन सक्छ। भन्न खोजेको मिनिङ चाहिँ कुनै पनि मुलुकको आवश्यकता अनुसार टाइम जोन चाहिँ दुई वा दुईभन्दा धेरै पनि हुन सक्छन्। र सबैभन्दा धेरै टाइम जोन भएको देश कुन हो भनेर सोध्न सक्छ तपाईँहरूलाई। सबैभन्दा धेरै टाइम जोन भएको, सबैभन्दा धेरै टाइम जोन भएको देश, सबैभन्दा धेरै टाइम जोन भएको देश है, सबैभन्दा धेरै टाइम जोन भएको चाहिँ देश कुन हो त भनेर तपाईँलाई सोध्दै गर्दा सबैभन्दा धेरै टाइम जोन भएको मुलुक भनेको चाहिँ फ्रान्स हो है। फ्रान्समा चाहिँ 12वटा। जस्तो म के भन्दै थिएँ भने टाइम जोन सबैभन्दा धेरै भएको देश भनेको चाहिँ के रहेछ? फ्रान्स रहेछ। र फ्रान्सका 22वटा, त्यो आवश्यकता अनुसार है। फेरि त्यो चाहिँ अब सबैभन्दा ठुलो देश भनेको रुस हो सर, रुसको धेरै हुनपर्ने त्यो होइन, त्यो चाहिँ आवश्यकता अनुसार हुन्छ। यति नै राख्नुपर्छ भन्ने कुनै पनि क्राइटेरिया छैन त्यहाँ चाहिँ होइन। यति यो मुलुकले चाहिँ यति चाहिँ राख्न पर्ने भन्ने छैन। आवश्यकता अनुसार जुन मुलुकले जति पनि राख्न पायो। र सबैभन्दा धेरै चाहिँ टाइम जोन भएको के रहेछ त? फ्रान्स रहेछ। फ्रान्समा 12वटा टाइम जोन छन्। सबैभन्दा धेरै विश्वमा टाइम जोन भएको देश भनेको फ्रान्स। जस्तै नेपालमा एउटा मात्रै टाइम जोन छ, GMT plus 5:45। मैले तपाईँलाई बारम्बार भन्दैछु, त्यो GMT कै आधारमा चाहिँ इन्टरनेसनल टाइम निर्धारण गरिएको हुन्छ। जस्तै मानौ इक्जाम्पलको लागि अहिले चाहिँ हाम्रो जुन कति बजेको छ भने 6 बजेर 12 मिनट गएको छ भने हाम्रो यो 6 बजेर 12 मिनट चाहिँ जस्तै मानौ अमेरिका, बेलायत अन्य देशमा बस्ने मान्छेले अहिले नेपालमा 6 बजेर 12 मिनट गएको छ भनेर कसरी थाहा पाउँछन् भने जिएमटी को टाइम हेर्छन् र जिएमटी र नेपालको चाहिँ डिफरेन्स कति छ त्यो हेर्छन्। अहिले बेलायतमा कति बजेको छ त, हो त्यो बेलायतमा कति बजेको छ त्यसमा प्लस 5 घन्टा 45 मिनट गर्ने हो भने नेपालको टाइम आउँछ, हो त्यो भन्न खोजेको हो। त्यस्तै गरेर सबैभन्दा धेरै टाइम जोन भएको देश भनेको चाहिँ के रहेछ त? फ्रान्स रहेछ। र दोस्रो भनेको रुस र अमेरिकामा 11 11वटा छन् है। रुसमा पनि 11वटा छन् है, रुसका टाइम 11वटा छन् टाइम जोन। र यसै गरेर चाहिँ अमेरिकाको टाइम जोन पनि कतिवटा छन् त? अमेरिकाको पनि 11वटा नै, अमेरिकाको पनि 11वटा नै टाइम जोनहरू रहेका छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अमेरिकाको पनि 11वटा अनि यसै गरेर रुसको पनि कतिवटा त? 11वटा नै टाइम जोनहरू रहेका छन् भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। अनि यसै गरेर अब यो कुरा तपाईँले बुझिसकेपछि है, अब यो कुरा तपाईँले बुझिसकेपछि सबैभन्दा धेरै फ्रान्सको, रुस र अमेरिकाको 11 11वटा, अस्ट्रेलिया र बेलायतको 9वटा छन्, क्यानाडाको 6वटा छ। यो सबैभन्दा धेरै भएको लेखिदिनु न है। अस्ट्रेलिया र बेलायतको 9 9वटा छन्, अस्ट्रेलियाको 9वटा छन्, बेलायतको 9वटा छन् है। अस्ट्रेलियाको 9वटा, बेलायतको पनि 9वटा र यसै गरी त्योभन्दा धेरै चाहिँ क्यानाडाको, त्योभन्दा पछाडि क्यानाडाको चाहिँ 6वटा रहेका छन्। यो चाहिँ सबैभन्दा धेरै टाइम जोन भएका देशहरू सरसर्ती लेख्दा भयो है त। ल ठिक छ। ल यो चाहिँ धेरै टाइम जोन भएका देशहरू भनेर चाहिँ लेखिदिनुहोस् र तपाईँहरूले के भनेर नोट के भनेर लेखिदिनुहोस् भने आवश्यकता अनुसार कुनै पनि मुलुकको टाइम जोन दुई वा दुईभन्दा बढी हुन पनि सक्छन् र सबैभन्दा धेरै टाइम जोन भएका देशहरू चाहिँ यीहरू हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल अब यसै गरेर चाहिँ प्रमाणिक समय है, अब नेपालको प्रमाणिक समय भनेर लेख्नुहोस्। यो हिजो हामीले लेख्न बाँकी थियो। नेपालको प्रमाणिक समय है, नेपालको प्रमाणिक समय भनेर लेख्नुहोस्। नेपालको प्रमाणिक समय है, नेपालको प्रमाणिक समय भनेर चाहिँ तपाईँहरूले लेख्नुहोस्। नेपालको प्रमाणिक समयको चाहिँ आधार के त? नेपालको प्रमाणिक समयको आधार भनेको चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तर है, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरको चाहिँ गौरीशङ्कर हिमाल है, गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल भनेको चाहिँ यो नेपालको प्रमाणिक समयको आधार हो। र तपाईँले के कुरा बुझ्न पर्यो भने अहिले 6 बजेर 15 मिनट गएको छ साथीहरू। यो 6 बजेर 15 मिनट काठमाडौँमा बजेको टाइम होइन, यो दोलखामा चाहिँ 6 बजेर 15 मिनट जुन चाहिँ गौरीशङ्कर हिमाल दोलखामा छ, त्यही दोलखाको जुन 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर नेपालभरिकै समयलाई एकरूपता ल्याउनका लागि जुन हामीले प्रमाणिक समय निर्धारण गरेका छौँ। र प्रमाणिक समय भन्ने बित्तिकै मैले तपाईँलाई के भने, प्रमाणिक समयले काम के गर्छ? लोकल टाइमलाई चाहिँ एकरूपता ल्याउनका लागि अथवा लोकल टाइमको चाहिँ जुन मुलुकभरिको लोकल टाइमलाई एउटै बनाउनका लागि जुन चाहिँ काम गर्न सजिलो होस्, सेवा प्रवाह गर्न सजिलो होस्, हो कि होइन, समय मापन गर्न सजिलो होस् भनेर हामीलाई प्रमाणिक समय आवश्यक पर्छ। जस्तै तपाईँले अब आइक्यूमा पनि पढ्नुभयो होला, दिउँसोको ठिक 12 बजे के हुन्छ, मानिसको टाउको ठिक माथि सूर्य पर्छ, हो कि होइन? हो, त्यो बेला निर्धारण गरिएको समय भनेको चाहिँ लोकल टाइम हो, स्थानीय समय हो। झापामा जति बेला चाहिँ मानिसको टाउको माथि सूर्य पर्छ त्यति बेला कञ्चनपुरमा पर्छ त? अभियसली पनि पर्दैन, किनकि झापा र कञ्चनपुर त टाइम के अरे डिफ्रेन्ट धेरै छ डिस्टेन्समा, हो कि होइन? करिब 30 मिनटको फरक पर्छ। झापामा यसै गरी इलाममा चाहिँ उज्यालो भइसक्दाखेरि कैलाली कञ्चनपुरमा बल्ल झिसमिसे उज्यालो हुन्छ, त्यो लोकल टाइमको कारणले गर्दा हुन्छ। हो, त्यसलाई एकीकृत गर्नका लागि अथवा त्यसलाई एकरूपता ल्याउनका लागि चाहिँ प्रमाणिक समय चाहिने हो। र नेपालको प्रमाणिक समय भनेको चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। अहिले झापामा जति बजेको छ ताप्लेजुङमा पनि त्यति नै बजेको छ, ताप्लेजुङमा जति बजेको छ काठमाडौँमा पनि त्यति नै बजेको छ, पोखरामा जति बजेको छ कैलालीमा पनि अहिले त्यति नै बजेको छ, कैलालीमा जति बजेको छ दार्चुलामा पनि अहिले त्यति नै बजेको छ, हो कि होइन? जहाँ पनि 6 बजेर 17 मिनट गएको छ अहिले नेपालभरि। किन? हामीसँग यो चाहिँ प्रमाणिक समय छ, यो कुरा चाहिँ बुझ्न पर्यो है त। र यसै गरेर अब गौरीशङ्कर हिमालको सन्दर्भमा अब तपाईँहरूले चाहिँ लागू कहिलेदेखि लागू गरियो त? नेपालको प्रमाणिक समय लागू भनेको चाहिँ 2042 साल वैशाख 1 गतेदेखि लागू गरियो है। नेपालको चाहिँ प्रमाणिक समय वैशाख 1 है, 2042 वैशाख 1 गतेदेखि लागू।
अनि यसै गरेर गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ? अनि यसै गरेर चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ है, कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? अनि यसै गरेर चाहिँ जिल्ला हिम श्रृङ्खला, यसको उचाइ कति रहेको छ है, यसको उचाइ कति छ? अनि यसै गरेर अर्को भनेको यसको कुन उपनामले हामी यसलाई चिन्छौँ त? यति कुरा चाहिँ तपाईँले बुझ्न पर्यो है। यो जुन गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ भनेर सोध्यो भने दोलखा जिल्लामा पर्छ गौरीशङ्कर हिमाल। कुन हिम श्रृङ्खलामा अन्तर्गत पर्छ भनेर सोध्यो भने रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्छ गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ भनेर सोध्यो भने 7134 मिटर चाहिँ उचाइ रहेको छ गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर है। 7134 मिटर चाहिँ के छ उचाइ रहेको छ। र हामी गौरीशङ्कर हिमाललाई पाथीभरा भनेर पनि चिन्छौँ है त। गौरीशङ्कर हिमाललाई हामी के भनेर पनि चिन्छौँ त? पाथीभरा उपनामले समेत पनि चिनिन्छ। 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको नेपालको प्रमाणिक समय भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको गौरीशङ्कर हिमाललाई चाहिँ आधार बनाइएको रहेछ भन्ने कुरा यसरी बुझ्न पर्यो। ल यसलाई कपी गर्नुहोस्। ल अब यो चाहिँ नेपालको प्रमाणिक समयको सन्दर्भमा यो कुराहरू ध्यान दिन पर्यो। ल अब अलिकति तपाईँहरू धेरैजना साथीहरूलाई चाहिँ यो गाह्रो लाग्ने यो देशान्तरको हिसाबहरू छ, तपाईँहरूलाई अब धेरै त्यो गहिराइमा जान परेन, तर म बेसिक रुलहरू तपाईँहरूलाई सिकाउँछु, एकदमै ध्यान दिएर बुझ्ने। यो चाहिँ राम्रोसँग तपाईँले ध्यान केन्द्रित गरेर कन्सन्ट्रेट भएर तपाईँले चाहिँ ध्यान दिनुभयो भने मजाले बुझ्नुहुन्छ, केही पनि गाह्रो छैन। एकदमै त्यहाँ डिभाइडेड यसै गरेर चाहिँ सब्ट्र्याक्सन र एडिसन बाहेक अरू केही पनि चाहिँदैन, मेन कुरा बुझ्न पर्यो। र यसै गरेर चाहिँ तर ध्यान दिएर चाहिँ यो बुझ्नुपर्छ है त। ल अब देशान्तर र समयको सम्बन्ध र हिसाब भनेर लेख्नुहोस् त। देशान्तर र समयको सम्बन्ध र हिसाब भनेर लेख्नुहोस्। देशान्तर र समयको सम्बन्ध, देशान्तर र समयको सम्बन्ध, देशान्तर र समयको सम्बन्ध है, देशान्तर र समयको सम्बन्ध राम्रोसँग बुझ्नु होला है। सम्बन्ध र हिसाब भनेर बुझ्नु पर्यो है। ल अब तपाईहरुलाई मैले हिजै भनिसकेँ, 1 डिग्री देशान्तर बराबर कति मिनट फरक पर्छ ल भन्नुहोस् त। 1 डिग्री देशान्तर बराबर कति मिनट फरक पर्छ? 1 डिग्री देशान्तर बराबर कति मिनट हुन्छ ल भन्नुहोस्। हिजै भनिसकेको छु यो 1 डिग्री देशान्तर बराबर कति मिनटको फरक पर्छ? फटाफट एन्सर गरौँ है साथीहरू, अल्छी गर्ने काम चाहिँ नगरौँ। 4 मिनटको फरक पर्छ हो। अब हामीले यो त भन्यौँ 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक पर्छ त भन्यौँ, कसरी पर्छ त? हैन, यत्तिकै त भनिएन होला 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक पर्छ। यता हेर्नुहोस्, पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को लगाउन समयलाई हामी के भन्छौँ? एक दिन भन्छौँ है। यो पृथ्वी हो, पृथ्वीको एक दिन बराबर चाहिँ कति हुन्छ त? 24 घन्टा हुन्छ हो। पृथ्वीको एक दिन बराबर कति हुन्छ? 24 घन्टा हुन्छ हो कि होइन? पृथ्वीको एक दिन बराबर एप्रोक्सिमेटली 24 घन्टा हुन्छ। र यो एक दिन बराबर 24 घन्टा भनेको के हो भने पृथ्वीले आफ्नो अक्षमा अथवा आफ्नो एक्सिसमा एक फन्को लगाउँछ भने कति? 24 घन्टामा एप्रोक्सिमेटली 24 आवरमा चाहिँ के गर्छ? पृथ्वीले आफ्नो अक्षमा एक फन्को लगाउँछ, जसलाई चाहिँ हामी दिन भन्छौँ। दिन र रातको कारण पनि यही हो है। अनि यसै गरेर चाहिँ 24 घन्टा यो हामीलाई थाहा छ। र देशान्तर डिग्री भनेको कतातिर? इस्टतिर 180 डिग्री, यसै गरी वेस्टतिर चाहिँ कति पनि 180 डिग्री गरेर जम्मा टोटल चाहिँ कति भयो त? टोटल देशान्तर भनेका चाहिँ कति हुन्छन्? टोटल देशान्तर भनेको 360 हुन्छन् भनेर पनि हामीले बुझ्यौँ हो कि होइन? टोटल देशान्तर भनेको 360, इस्टतिरका 180, वेस्टतिरका 180 भनेको पूर्वी गोलार्धका 180 देशान्तर र पश्चिमी गोलार्धका 180 देशान्तर गरेर जम्मा चाहिँ टोटल देशान्तर भनेको 360। अब तपाईहरूले घन्टालाई मिनेटमा लिनका लागि के गर्ने? इन्टु 60 गर्ने हो कि होइन? कुनै पनि घन्टालाई मिनेटमा लानका लागि 60ले मल्टिपल गर्नुपर्छ। किन? एक घन्टा बराबर 60 मिनेट हुन्छ। यो कुरा त केही गाह्रो छ त? छैन। हेर्नुहोस् त, हामीले यो मिनेटमा लग्यौँ, 24 घन्टा इन्टु 60 गऱ्यौँ भने त्यो 24 घन्टाका 24 घन्टामा हुने अथवा एक दिनमा हुने मिनेट भने हो। अनि डिभाइडेड बाई हामीले के गर्नु पर्यो त? 360 गर्नु पर्यो। 360 हामीले किन गर्यौँ? यो भनेको टोटल देशान्तर हो कि होइन? लङ्गिट्युड टोटल कति छ त? 360 छ। र अब 6 छका कति भयो त? 36 भयो। यो 0 यो 0 काटिदिनुहोस् र 24 डिभाइडेड बाई 6 कति? 6 चौको कति? 24 हो कि भएन? अब के भयो त? 1 डिग्री देशान्तर बराबर कति भयो? 4 मिनट भयो हो। यसरी चाहिँ 1 डिग्री देशान्तर बराबर 4 मिनट भयो। लाइक that 1 degree देशान्तर बराबर 4 मिनट हुन्छ भने स्याम एज तपाईँले के बुझ्नु पर्यो त?
15 डिग्री देशान्तर बराबर चाहिँ अब कति हुन्छ? 15 डिग्री देशान्तर बराबर 15 चौको कति? 60 हुन्छ, 60 मिनट हुन्छ। 60 मिनट भनेको कति? 1 घन्टा हुन्छ। हेर्नुहोस् त केही छ त गाह्रो? हेर्नुहोस् है, 15 डिग्री देशान्तर बराबर कति हुन्छ? 15 चौको 60, 60 मिनट भनेको 1 घन्टा, अथवा 1 घन्टा चाहिँ समयमा कति देशान्तरको फरक पर्दो रहेछ? 15 डिग्री देशान्तरको फरक पर्दो रहेछ। सेम लाइक that. अब 30 डिग्री देशान्तर बराबर कति त? 30 डिग्री देशान्तर बराबर 2 घन्टा हो कि होइन? 30 डिग्री देशान्तर बराबर कति? 2 घन्टा। 30 डिग्री देशान्तर बराबर 2 घन्टा। अनि यसै गरेर 60 डिग्री देशान्तर बराबर कति? 4 घन्टा हो। 60 डिग्री देशान्तर बराबर 4 घन्टा। अनि यसै गरेर चाहिँ 180 डिग्री देशान्तर बराबर कति? ल अब क्यालकुलेट गर्नुहोस् त, 180 डिग्री देशान्तर बराबर कति त? 180 इन्टु 4 गरिदिनुहोस्। 180 इन्टु 4 भनेको कति? 180 इन्टु 4 भनेको चाहिँ 180लाई हामीले अब 15 चौको 15मा ल्याउनका लागि 12, 12 इन्टु 15 भनेको 180 भयो। 15 12 180 इन्टु 4, 15 चौको 60, 12 घन्टा, 12 घन्टा हो कि होइन? 180 डिग्री देशान्तर बराबर कति? 12 घन्टा। अनि यसै गरेर चाहिँ 360 डिग्री देशान्तर बराबर कति? 360 डिग्री देशान्तर बराबर कतिको फरक पर्यो त? एक दिनको फरक पर्यो, एक दिन अथवा चाहिँ 24 घन्टा। यो कुरा चाहिँ सबैभन्दा सुरुमा बुझ्न पर्यो, 24 घन्टा। ल यो चाहिँ नियम 1। अब तपाईँले के बुझ्ने? जति पूर्वतिर हुँदै गयो समय त्यति छिटो हुँदै जान्छ। बेलायतको समयभन्दा नेपालको समय छिटो छ, नेपालको समयभन्दा बङ्गलादेशको समय छिटो छ, बङ्गलादेशको समयभन्दा जापानको समय छिटो हुन्छ। के भयो त? जति पूर्वतिर जाँदै गयो त्यति समय छिटो हुँदै जान्छ, हो कि होइन? र जति पश्चिमतिर हुँदै गयो त्यति समय ढिलो हुँदै जान्छ। र हामीले यसलाई चाहिँ हिसाब गर्दाखेरि कसरी गर्छौँ भने यदि पूर्व छ भने समय जोड्छौँ, पश्चिम छ भने समय घटाउँछौँ। यति कुरा बुझ्ने। नर्मल्ली हामीलाई चाहिँ तपाईँहरूले 15 डिग्री देशान्तर बराबर 1 घन्टा हुन्छ भनेर बुझ्दा हुन्छ यसमा। र दुईटा नियम भनिदिन्छु, त्यो दुईटा नियम जानिसकेपछि देशान्तरका जस्तो सुकै क्वेसन पनि तपाईँहरूले चाहिँ मिलाउन सक्नुहुन्छ, तर दुईटा नियम चाहिँ तपाईँले मजाले बुझ्ने है। ल हेर्नुहोस्, अब नियम 1 राम्रोसँग बुझ्नु होला है, यो धेरैजना साथीलाई गाह्रो लाग्छ। सबैभन्दा सुरुमा तपाईँहरूले चाहिँ नियम 1, ल अब पहिलो नियम चाहिँ तपाईँले के बुझ्न पर्यो भने, पहिलो नियम भनेको चाहिँ तपाईँहरूलाई पूर्वाह्न र अपराह्न भन्छ। धेरैजना साथीहरूले त यही बुझ्नुहुन्न, पूर्वाह्न भने के हो, अपराह्न भने के हो त? यो बेसिकबाटै जाउँ ल। पूर्वाह्न र अपराह्न, पूर्वाह्न र अपराह्न भनेको के हो त है? पूर्वाह्न यसै गरेर अपराह्न भने के हो? पूर्वाह्न भनेको चाहिँ हामी यसलाई एएम भनेर बुझ्ने र यसै गरेर चाहिँ अपराह्न भनेको चाहिँ पिएम भनेर बुझ्ने। यो एएम अथवा पूर्वाह्न भनेको चाहिँ कस्तो हो भने रातिको 12 बजेदेखि रातिको 12 बजेदेखि रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्मको समयलाई हामी एएम भन्छौँ है। दिउँसोको 12 बजे, दिउँसोको 12 बजेसम्मको समयलाई हामी के भन्छौँ? 12 बजेसम्मको समयलाई हामी के भन्छौँ? पूर्वाह्न भन्छौँ अथवा एएम भन्छौँ। एएम को चाहिँ पुरा रूप के हो भनेर तपाईँलाई सोध्यो भने यस्तो क्वेसन जिकेमा आउँछ कि आइक्यूमा भन्नुभएको छ? जिकेमा आउँछ नि, देशान्तरको हिसाब सोध्छ। नासोको मोडल क्वेसन इन्सपेक्टरलाई पनि सोधिसकेको छ यो क्वेसन। ल अब हेर्नुहोस्, एएम भनेको के हो त? एएम भनेको चाहिँ एन्टी, ल एएम को चाहिँ पुरा रूप के हो भनेर तपाईँलाई सोध्छ। एएम त तपाईँले चाहिँ युजमा गर्दै आउनु भएको छ, त्यो एएम को पुरा रूप के रहेछ त? एन्टी मेरिडियन रहेछ। के रहेछ? एन्टी मेरिडियन है। ल एन्टी मेरिडियन रहेछ है, मेरिडियन। ल full form of AM anti meridian. र पिएम भनेको चाहिँ के हो भने पोस्ट मेरिडियन है। पिएम भनेको चाहिँ पोस्ट मेरिडियन। अब पिएम भनेको कहिले? दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्म, दिउँसोको 12 बजेदेखि दिउँसोको 12 बजेदेखि दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्म, रातिको 12 बजेसम्म, रातिको 12 बजेसम्म हो। यो समयलाई चाहिँ हामी के भन्छौँ? पिएम भन्छौँ। अब अहिले एएम कि पिएम? अहिले पिएम हो कि होइन? तपाईँको घडीमा हेर्नुहोस् त के लेखाएको छ? 6:28 PM लेखाएको छ। त्यो भनेको के हो? अहिले हाम्रो चाहिँ यसलाई अपराह्न भन्छ है। एएम भनेको चाहिँ रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्मको समय एएम। तपाईँलाई कहिलेकाहीँ चाहिँ अपराह्नको 3 बजेको छ भन्छ। त्यो अपराह्नको 3 बजेको भनेको चाहिँ कहिले हो त? दिउँसोको 3 बजेको भने हो। अनि यसै गरेर चाहिँ पूर्वाह्नको 9 बजेको छ भन्छ। पूर्वाह्नको 9 बजेको भनेको चाहिँ बिहानको 9 बजेको छ भने हो। त्यो चाहिँ अपराह्नको 9 बजे भनेको रातिको चाहिँ 9 बजेको छ भने हो। त्यो भनेको चाहिँ दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्म बिचको समयलाई हामी के भन्छौँ? अपराह्न भन्छौँ र पूर्वाह्न भन्छौँ। अब यो एएम र पिएम बुझ्ने साथीहरूका लागि यही ठिक छ। अब एएम र पिएम बुझिएन भने विकल्प के त? विकल्प भनेको चाहिँ 12 बज्छ, 12 बजिसकेपछि 1 बज्छ, त्यो 1 बजेलाई 1 नमान्ने 13 बजेको मान्ने, 3 बजेकोलाई 15 बजेको मान्ने, बुझ्नुभयो नि? 4 बजेकोलाई 16 बजेको मान्ने, प्लस 12 गरिदिने है। भन्न खोजेको चाहिँ 8 बजेको छ, यो 8 बजेकोलाई चाहिँ तपाईँहरूले 8 PM लेख्न यदि चाहिँ तपाईँलाई गाह्रो लाग्छ, हिसाब गर्न गाह्रो लाग्छ भने 8 प्लस 12 गरिदिने, यो गर्न मिल्छ। तर फेरि यो चाहिँ पूर्वाह्नलाई गर्दैन, अपराह्नलाई मात्रै मिल्छ है। फेरि 8 प्लस 12 भनेको कति त? 12 प्लस 8 20। 8 बज्नु भनेको बेलुकाको 8 बज्नु भनेको र 20 बज्यो भन्नु खोजेको मिनिङ एउटै हो। 24 घन्टालाई आधार मान्ने हो भने हो कि होइन? अब 8 बजेको भनेको 20, 9 बजे भनेको 21, 10 बजे भनेको 22, 11 बजे भनेको 23 र यसै गरेर 12 बजे 24 बज्छ र फेरि 1 बज्छ बिहानको, 1 2 3 हुँदै जान्छ र 12 दिउँसोको 12 भइसक्यो फेरि 13 14 हुँदै जान्छ। हो त्यसरी बुझ्दा पनि भयो यदि चाहिँ कन्फ्युज हुने साथीहरूले। एउटा कुरा चाहिँ यो बुझ्ने है। र चाहिँ यदि पूर्वतिर छ भने समय प्लस गर्ने र यसै गरेर चाहिँ पश्चिमतिर छ भने समय माइनस गर्ने, एउटा यो बुझ्नु पर्यो। र अर्को नियम भनेको चाहिँ अलि अझै महत्त्वपूर्ण नियम भनेको चाहिँ तपाईँहरूले एउटै डिरेक्सन छ अथवा एउटै गोलार्धतिर छ भने चाहिँ तपाईँहरूले त्यसलाई जोड दिने। अब यो चाहिँ मैले लेखाउनु चाहिँ लेखाउँछु, तर तपाईँहरूले चाहिँ यो इक्जाम्पल नदिँदासम्म बुझ्नुहुन्न। हेर्नुहोस् त, अब के बुझ्ने भने यदि देशान्तर डिग्री देशान्तर डिग्री देशान्तर डिग्री देशान्तर डिग्री एउटै दिशामा छ भने, हेर्नुहोस् है, देशान्तर डिग्री एउटै दिशामा छ भने, एउटै दिशामा छ भने घटाउने है, एउटै दिशामा छ भने घटाउने, घटाउने है, घटाउने। अनि यसै गरेर चाहिँ फरक दिशामा छ भने, फरक दिशामा भए, फरक दिशामा भए जोड्ने है, फरक दिशामा भए जोड्ने है, फरक दिशामा भए जोड्ने र देशान्तर डिग्रीको अन्तर पत्ता लगाउने, देशान्तर डिग्रीको अन्तर पत्ता लगाउने, अन्तर पत्ता लगाउने है, अन्तर पत्ता लगाउने। हेर्नुहोस् त, देशान्तर डिग्रीको अन्तर पत्ता लगाउने। अब यही छ। हेर्नुहोस् त, यदि देशान्तर डिग्री एउटै दिशामा छ भने घटाउने, फरक दिशामा भए जोड्ने भन्न खोजेको चाहिँ जस्तै अब हेर्नुहोस् तपाईँहरूले चाहिँ यो के बुझ्ने त, यो ए भन्ने ठाउँ हो, यो भनेको बी भन्ने ठाउँ हो भने ए र बी को चाहिँ एउटै गोलार्धमा भयो, दुइटै पूर्वी गोलार्धमा भयो। यति बेला चाहिँ हामीले यिनीहरू बिचको डिग्री पत्ता लगाउँदाखेरि चाहिँ हामीले डिग्री बिचको अन्तर पत्ता लगाउँदाखेरि बीबाट ए घटाउने है। तर अब यो फिगरमा हेर्नुहोस् त, यो भनेको चाहिँ के हो त, यो ए छ पूर्वी देशान्तरमा छ र यो बी भनेको चाहिँ पश्चिम देशान्तरमा छ। यस्तो कन्डिसनमा चाहिँ ए को देशान्तर र बी को देशान्तर डिग्री जोड्ने हो भने बल्ल यिनीहरूको चाहिँ फरक आउँछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो, ठिक छ। ल अब तपाईँहरूलाई चाहिँ मैले एउटा इक्जाम्पल दिन्छु र त्यसपछि चाहिँ बुझे नबुझेको सोध्छु। अब यसमा तपाईँलाई त्यति डिटेलमा गइराख्न परेन है। ल तपाईँहरूलाई चाहिँ मैले एउटा सुरुमा गरिदिन्छु इक्जाम्पल, अनि त्योभन्दा पछाडि चाहिँ एउटा दिन्छु, बुझे नबुझेको थाहा भइहाल्छ है त। ल ध्यान दिएर हेर्नुहोस्। ल इक्जाम्पल भनेर लेख्नुहोस्, इक्जाम्पल 1। यदि जीएमटीमा बिहानको 6 बजेको छ भने, यदि जीएमटी भनेको ग्रिनविच मेन टाइम, बेलायतको टाइम भने हो है, अथवा 0 डिग्री देशान्तर। यदि जीएमटीमा बिहानको 6 बजेको छ भने, बिहानको 6 बजेको छ भने, यदि जीएमटीमा बिहानको 6 बजेको छ भने, यदि जीएमटीमा बिहानको 6 बजेको छ भने कुन देशान्तरमा बिहानको 11 बजेको छ भन्छ? कुन देशान्तरमा, कुन देशान्तरमा बिहानको 11 बजेको छ? हेर्नुहोस् त, बिहानको कुन देशान्तरमा बिहानको 11 बजेको छ? 11 बजेको छ, ल बजेको छ। ल हेर्नुहोस्, यसरी तपाईँलाई सोध्छ, यदि जिएमटीमा बिहानको 6 बजेको छ भने कुन देशान्तरमा चाहिँ बिहानको 11 बजेको छ भनेर तपाईँलाई यसरी सोध्छ है। अनि यसै गरेर चाहिँ अब तपाईँले यसमा के बुझ्नु पर्यो त? ल option 70 degree east, option number B 70 degree west, 70 degree west, अनि यसै गरेर option number C, option number I 75 degree east, option number III 70 के अरे IV 75 degree west. ल रोशन राम राज डाङ्गेजीले बुझिसक्नुभयो। अब हेर्नुहोस् है, तपाईँले के बुझ्न पर्यो भने यसरी एउटा चाहिँ फिगर बनाउनुहोस्, तपाईँलाई बुझ्न सजिलो हुन्छ। हेर्नुहोस् त, तपाईँलाई के भनेको छ भने इक्जाममा तपाईँलाई चाहिँ के सोधेको छ भने जिएमटीमा बिहानको 6 बजेको छ भन्छ। जिएमटी भनेको के? 0 डिग्री देशान्तरमा कति बजेको छ? बिहानको 6 भनेको 6 AM भएको छ भन्छ। 6 AM भएको छ भने कुन देशान्तरमा बिहानको 11 बजेको छ भन्छ। ल अब साथीहरू, मैले तपाईँलाई यति पढाइसकेपछि तपाईँले यति त भन्न सक्नुहुन्छ जस्तो मलाई विश्वास लाग्छ। यदि जिएमटीमा 6 बजेको छ भने एउटा देशान्तरमा 11 बजिसक्यो, त्यो इस्टमा हुन्छ कि वेस्टमा हुन्छ? ल भन्नुहोस् त। यदि जिएमटीमा 6 बजेको छ भने 11 बजिसक्यो, पूर्वतिर 11 बज्छ कि पश्चिमतिर 11 बज्छ होला? दिउँसोको 11 बजिसक्यो। मैले तपाईँलाई के भनेको छु? पूर्वतिर समय छिटो हुन्छ, पश्चिमतिर समय ढिलो हुन्छ भनेको छु कि छैन? यदि जिएमटीमा बिहानको 6 बज्दाखेरि कुनै देशान्तरमा 11 बजिसक्यो भनेपछि त्यो अभियसली पनि के हुन्छ? पूर्व हुन्छ, पश्चिम हुन्छ त? किनकि बिहानको 6 बज्दाखेरि 11 बजिसक्यो। कतातिर? पूर्वतिर। समय छिटो हुन्छ पूर्वतिर। त्यो कारणले गर्दा अब वेस्ट आइआई विकल्प हुँदैन। अनि यसै गरेर चाहिँ यो चाहिँ आइभी पनि हुँदैन, इस्ट नै हुन्छ। यसको डिरेक्सन भनेको इस्ट हुन्छ। अब यिनीहरूको अन्तर पत्ता लगाउनु। अब तपाईँहरूले हेर्नुहोस् त, टाइम डिफरेन्ट हेर्नुहोस्। टाइम डिफरेन्ट भनेको कति त? टाइम डिफरेन्ट भनेको अब तपाईँलाई कति दियो? टाइम डिफरेन्ट भनेको चाहिँ हेर्नुहोस् त, टाइम डिफरेन्ट भनेको तपाईँहरूलाई क्वेसनमा दिएको 6 बजेको भनेर दिएको छ, अनि सोधेको चाहिँ 11 बजेको छ भनेर सोधेको छ। अब 11 बजेबाट 6 घटाइदिनुहोस्, कति भयो त टाइम डिफरेन्ट? टाइम डिफरेन्ट भनेको 5 घन्टा। अब के गाह्रो छ त? 5 घन्टा टाइम डिफरेन्ट भयो। 5 घन्टा यदि टाइम डिफरेन्ट हुन्छ भने, यदि 1 घन्टा बराबर 15 डिग्री हुन्छ भने अब 5 घन्टा बराबर कति हुन्छ? 5 घन्टा बराबर चाहिँ 5 इन्टु 15 गर्न पर्यो कि परेन? हो कि होइन? यदि 1 घन्टा बराबर 15 डिग्री फरक पर्छ, 1 मिनट बराबर एक के अरे 4 मिनट बराबर 1 डिग्री फरक पर्छ, त्यही कारणले गर्दा 15 डिग्री देशान्तर बराबर 1 घन्टाको फरक पर्छ भने 5 घन्टा बराबर कति? 15 पञ्चे 75 फरक पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ 75 डिग्री के भयो त? इस्ट भयो अथवा 75 डिग्री पूर्वमा। हेर्नुहोस् त, यदि बेलायतमा बिहानको 6 बजेको छ भने 75 डिग्री पूर्वी देशान्तरमा चाहिँ कति बजेको हुन्छ? बिहानको चाहिँ 11 बजेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। ठिक छ। ल अब बुझे नबुझेको म तपाईँहरूलाई सोध्छु, थाहा भइहाल्छ। यो चाहिँ नासो मोडल क्वेसनमा छ, नासो मोडल क्वेसनमा राखेको क्वेसन हो यो चाहिँ। ल अब यो चाहिँ मिलाउनै पर्छ है त तपाईँहरूले। ल लेख्नुहोस् त, कुनै ठाउँको स्थानीय समय 6 बजेको छ भने, कुनै ठाउँको स्थानीय समय, कुनै ठाउँको लोकल टाइम अथवा स्थानीय समय, कुनै ठाउँको स्थानीय समय, कुनै ठाउँको स्थानीय समय, कुनै ठाउँको स्थानीय समय बिहानको 6 बज्दा है, बिहानको 6 बज्दा, बिहानको 6 बज्दा है, बिहानको 6 बज्दा जिएमटीमा बिहानको 2 बजेको छ भने, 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 कुनै ठाउँको स्थानीय समय बिहानको 6 बज्दा जिएमटीमा बिहानको 2 बजेको छ भने उक्त स्थान है, उक्त भनेको यो स्थानीय समयका आधारमा है, उक्त ठाउँको उक्त स्थानको देशान्तर, उक्त स्थानको देशान्तर कति होला? ल भन्नुहोस्। जिएमटी भन्न बित्तिकै तपाईँले 0 डिग्री देशान्तर बुझिहाल्ने है। फेरि जिएमटी भनेको 0 डिग्री देशान्तर, ल भन्नुहोस्, अप्सन दिउँ। ल, option number A 60 degree east, option number B 60 degree west, option number C 75 degree east, option number D 75 degree west. ल भन्नुहोस्, कुनै ठाउँको स्थानीय समय बिहानको 6 बज्दा जीएमटीमा बिहानको 2 बजेको छ भने उक्त स्थानको देशान्तर कति होला भन्छ। ल भन्नुहोस् त, यो चाहिँ नासो मोडल क्वेसनलाई सोधेको क्वेसन हो है। यो चाहिँ नासोको मोडल क्वेसनमा राखेको छ यो क्वेसन। ल अब बुझिसक्नुभयो। ल ट्यालेन्ट हुनुहुन्छ नि साथीहरू त। अनि ल हेर्नुहोस् त, अब के बुझ्नु पर्यो? अब हेर्नुहोस् त, अब यसलाई फिगर नै बनाऊ। जस्तै अब यसरी तपाईँले फिगर कोर्नुहोस् र यहाँ चाहिँ के भन्यो, जीएमटीमा 2 बजेको छ भनेको 2 AM छ भनेर हामीलाई दिएकै छ, क्वेसनले दिएको छ जीएमटीमा 2 बज्यो है भनेर दिइसक्यो। अब हेर्नुहोस् त, यदि जीएमटीमा 2 बज्दाखेरि स्थानीय समयमा 6 बजिसक्यो, यहाँ बल्ल 2 बज्दैछ बेलायतमा, त्यो ठाउँमा चाहिँ 6 बजिसक्यो भन्न खोजेको मिनिङ अभियसली पनि त्यो पूर्वतिरै हुन्छ के। पूर्वतिर चाहिँ समय छिटो हुन्छ, पश्चिमतिर समय ढिलो हुन्छ। यति कुरा चाहिँ दिमागमा राख्ने, पूर्वतिर समय छिटो हुन्छ। र चाहिँ अब के बुझ्ने त, यो 2 AM भयो जीएमटीमा भने त्यो उक्त स्थानीय समयमा 6 बजिसक्यो भनेपछि अब तपाईँले टाइम डिफरेन्स हेर्नुहोस् त, टाइम डिफरेन्स कति त? टाइम डिफरेन्स भनेको 6 AM minus 2 AM भनेको टाइम डिफरेन्स कति? 6 AM minus 2 AM भनेको 4 घन्टा, 4 घन्टाको टाइम डिफरेन्स भयो। यदि चाहिँ 1 घन्टा बराबर 15 डिग्री हुन्छ भने 4 घन्टा बराबर कति? 4 इन्टु 15, 15 चौको कति? 60 डिग्री। 60 डिग्री कता त अब? 60 डिग्री अभियसली पनि कतातिर हुन्छ? इस्टतिर हुन्छ। किन इस्टतिर भयो? किन इस्टतिर हुन्छ भने यो भनेको जीएमटी भन्दा समय छिटो छ भन्ने कुरा बुझ्न पर्यो है। ठिक छ, ल यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिन पर्यो साथीहरू। ठिक छ, अब त बुझिन्छ होला। ल अब एउटा चाहिँ फरक डिरेक्सनको दिन्छु, यो त अब दुइटै इस्ट भयो, एउटा चाहिँ अब यो पश्चिमवाला दिन्छु। यति बुझिसकेपछि अरू तपाईँहरूले बुझिहाल्नुहुन्छ, अब यो धेरै डिपली त तपाईँहरूले जाँदैन। ल अब एउटा दिन्छु है त। ल ए भन्ने ठाउँको देशान्तर लेख्नुहोस् त। ए भन्ने ठाउँको देशान्तरमा, ए भन्ने ठाउँको देशान्तरमा, ए भन्ने ठाउँको देशान्तरमा अथवा ए भन्ने 80 डिग्री पूर्व सिधै लेखौँ न, ए भन्ने 80 डिग्री, ए भन्ने स्थान, ए भन्ने स्थान 80 डिग्री पूर्वी देशान्तरमा छ। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, पूर्वी देशान्तरमा छ। ए भन्ने स्थान 80 डिग्री पूर्व देशान्तरमा छ, जहाँ अपराह्नको 1 बज्दा, जहाँ अपराह्नको 1 बज्दा, जहाँ अपराह्नको 1 बज्दा, अपराह्न है, जहाँ अपराह्नको 1 बज्दा, जहाँ अपराह्नको 1 बज्दा है, जहाँ अपराह्नको 1 बज्दा, जहाँ एक अपराह्नको 1 बज्दा बी भन्ने ठाउँ, बी भन्ने स्थान, बी भन्ने स्थान जुन है, बी भन्ने स्थान जुन 10 डिग्री, 10 डिग्री पश्चिम देशान्तरमा छ, 10 डिग्री पश्चिम देशान्तरमा छ, देशान्तरमा छ भने उक्त स्थानमा कति बजेको होला? ल अब यति तपाईँहरूले चाहिँ सल्भ गर्नुभयो भने जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। ल छ भने उक्त स्थानमा कति बजेको होला, यतिसम्म तपाईँलाई सोध्न सक्छ है, यतिसम्म चाहिँ तपाईँहरूलाई सोध्न सक्छ, कति बजेको होला। ल भन्नुहोस्। ल सबैले कमेन्ट गरौँ, म तपाईँलाई चाहिँ अब 2 मिनटको टाइम दिएँ, सबैले ट्राई गर्नुहोस् है, सबैले ट्राई गर्नुहोस्। ल ए भन्ने स्थान 80 डिग्री पूर्वी देशान्तरमा छ। मैले तपाईँलाई अब यो चाहिँ पूर्वी पश्चिम दुइटै देशान्तरमा बुझाउन खोजेँ। अहिलेसम्म चाहिँ यो पूर्वीमा मात्रै भएको कारणले गर्दा अब पश्चिम सोध्यो भने के गर्ने त?
भन्ने कुरा चाहिँ तपाईँलाई मैले बुझाउँछु। ल ल हिमालजीले छ कति बिहानको छ कि बेलुकाको छ? कम्प्लिट एन्सर लेख्नुहोस् है। को को साथीहरू मिलाउनु चाहिँ मलाई थाहा छैन यसको एन्सर, ले गर्नै पर्छ। मैले तपाईँलाई अन the spot दिएको क्वेसन हो। ल रामजी, यसै गरेर सन्तोषजीले मिलाउनु भएको छ। ल हेर्नुहोस् है, अब तपाईँले के बुझ्न पर्यो भने ए भन्ने स्थान 80 डिग्री पूर्वी देशान्तरमा छ भन्छ। यो जिएमटीदेखि पूर्वी गोलार्धका सबै पूर्वी हुन्, पश्चिमका सबै पश्चिम हुन्। अब हेर्नुहोस् त के भन्यो क्वेसनले, ए भन्ने ठाउँ के छ 80 डिग्री पूर्वी देशान्तरमा छ अरे, र यहाँ चाहिँ अपराह्नको 1 बज्यो भन्यो। अपराह्नको 1 बज्यो भने के हो? अपराह्नको 1 बज्यो भनेको दिउँसोको 1 बजेको छ भने 1 PM भएको छ भन्ने कुरा बुझ्ने है। अपराह्नको 1 बजेको भनेको 1 PM हो। 1 के हो त? 1 PM हो। अपराह्नको 1 भनेको चाहिँ दिउँसोको 1 बज्यो भने हो, त्यो भनेको 1 PM हो है। 1 PM छ। हेर्नुहोस् यो क्वेसनले भने अब ए भन्ने स्थान जुन 80 डिग्री पूर्वी देशान्तरमा छ, जहाँ चाहिँ दिउँसोको 1 बजेको छ, अपराह्नको 1 बजेको छ भने बी भन्ने स्थान चाहिँ कहाँ छ? बी भन्ने स्थान चाहिँ पश्चिमी देशान्तरमा छ, यहाँ छ। पश्चिमी देशान्तर चाहिँ 10 डिग्रीमा छ भने कति डिग्री? 10 डिग्रीमा छ भने उक्त स्थानको टाइम what हो? क्वेसनले सोधा यति हो। यो बी भन्नेमा चाहिँ अहिले कति बजिरहेछ त भन्ने कुरा चाहिँ तपाईँहरूलाई सोधेको छ। अब हामीले हेर्नुहोस् त, अब हामीले यदि यो बी भन्ने स्थान पनि पूर्वतिरै हुन्थ्यो भने हामीले 80 माइनस 10 गर्थ्यौँ, तर यिनीहरूको डिरेक्सन हेर्नुहोस् त डिफ्रेन्ट छ। ए पूर्वतिर छ, बी भनेको चाहिँ कतातिर छ? पश्चिमतिर छ, हो कि होइन? जस्तै अब जस्तै मानौँ हेर्नुहोस् त, यो अब तपाईँले नर्मली के बुझ्ने भने हेर्नुहोस् त, यो किला हो है, यो किला हो। यहाँ चाहिँ दुईटा बाख्राहरू चाहिँ के गरिएको छ त? बाँधिएको छ। एउटा बाख्रो पूर्वतिर पठाइयो, अर्को बाख्रो पश्चिमतिर पठाइयो भने यिनीहरूको चाहिँ डिस्टेन्स कति छ भन्ने थाहा पाउनका लागि, डिस्टेन्स बिचको फरक कति छ भन्ने थाहा पाउनका लागि जोड्नु पर्यो। यो चाहिँ साङ्लोदेखि, यो साङ्लोदेखि यो ए भन्ने बाख्रोको चाहिँ कति छ त डिस्टेन्स, त्यो थाहा पाउनु पर्यो। ल मानौँ यो 7 मिटरमा छ र यो बी भन्ने बाख्रो 2 चाहिँ मिटरमा छ भने यिनी दुईटाको के गर्नु पर्यो? जोड्न पर्यो, घटाउने होइन। यदि यिनी दुइटै पूर्वतिर हुन्थे, ए पनि बाख्रो पूर्वतिरै हुन्थ्यो, बी पनि बाख्रो पूर्वतिरै हुन्थ्यो भने हामीले के गर्थ्यौँ? 7 माइनस 2 गर्थ्यौँ। यिनीहरूको चाहिँ मिटर डिस्टेन्सको डिफरेन्स कति हुन्छ? 5 मिटर हुन्थ्यो। तर अब यहाँ यो पूर्वतिर यो बाख्रो पूर्वतिर भयो, यो बाख्रो पश्चिमतिर भयो भने के गर्नु पर्यो? 7 प्लस 2 गरेर 2 के अरे 7 प्लस 2 गरेर 9 मिटरको फरक, बुझ्नुभयो नि? हो, यस्तै गरेर यदि यो देशान्तर पनि एउटा पूर्वतिर छ अर्को पश्चिमतिर छ भने यिनीहरूको डिफरेन्स भनेको घटाइँदैन, यिनीहरूको डिफरेन्स भनेको जोडिन्छ है। फरक भनेको चाहिँ अब ए र बी को चाहिँ डिफरेन्स, ए र बी को डिफरेन्स चाहिँ हामीले पत्ता लगाउँदाखेरि चाहिँ हामी के गर्छौँ? जोड्छौँ। के गर्छौँ? ए र बी जोड्ने भनेको 80 डिग्री र 10 डिग्री चाहिँ जोड्न पर्यो। किन जोड्ने भन्ने कुरा मैले तपाईँलाई बाख्राको इक्जाम्पल दिइसहित भनिसकेँ है। 80 र 10 भनेको कति भयो त? 90 डिग्री भयो। ल अब आफै बुझ्नुहोस् त, 90 डिग्री बराबर कति समय हुन्छ? 90 डिग्री चाहिँ कति भयो त? 90 डिग्री चाहिँ हामी के भयो त? यो चाहिँ 90 डिग्री देशान्तर फरक हो। अब सिधै डिभाइडेड बाई 15 गरिदिँदा हुन्छ। किन 15 गऱ्यौँ भने यो चाहिँ 15 डिग्री देशान्तर बराबर 1 घन्टा हुन्छ। त्यो कारणले गर्दा 90 डिभाइडेड बाई 15 भनेको कति भयो? 90 डिभाइडेड बाई 15 भनेको 15 छका 90 होइन, 6 घन्टाको चाहिँ फरक पर्यो। ल 6 घन्टाको चाहिँ फरक पर्यो।
अब मलाई भन्नुहोस् है, अब मलाई के भन्नुहोस् भने यदि ए भन्ने ठाउँमा दिउँसोको 1 बजेको छ भने बी भन्ने ठाउँमा समय छिटो हुन्छ कि ढिलो हुन्छ? ल भन्नुहोस् त, ए भन्दा बी को समय ढिलो हुन्छ या छिटो हुन्छ? ए भन्दा बी को समय कम्पेयर टु ए, ल भन्नुहोस् त, ए को तुलनामा बी को समय चाहिँ फास्ट हुन्छ कि चाहिँ योभन्दा ढिलो हुन्छ त? अभियसली पनि ढिलो हुन्छ, किन? ए भन्दा बी कतातिर छ? पश्चिमतिर छ, हो लेट हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब के बुझ्नु पर्यो, दिउँसोको 1 बजे माइनस दिउँसोको 1 बजे माइनस दिउँसोको 1 बजे माइनस 6 घन्टा गरिदिनुहोस्। दिउँसोको 1 बजे माइनस 6 घन्टा गरिदिनुहोस्। कति भयो? दिउँसोको 1 बजे माइनस 6 घन्टा भनेको चाहिँ 1 भनेको 12, 12 माइनस 5 भनेको कति? 7 होइन, बिहानको 7 बजेको छ। दिउँसोको 1 बजे माइनस 6 घन्टा भनेको बिहानको 7 बजेको छ, अथवा चाहिँ पूर्वाह्नको 7 बजेको छ, अथवा 7 AM भएको छ। अब क्लियर हुनुभयो त? ल भन्नुहोस्, अब क्लियर भयो नि? अब यति भनिसकेपछि पनि क्लियर हुनु भएन भने त के भन्नु? क्लियर छ? ल यसलाई कपी गर्नुहोस्। ल अब चाहिँ क्लियर हुनु पर्यो है साथीहरू। ल कपी गर्नुहोस्। स्यामसङजीले के भन्नुभयो? सर त्यो चाहिँ हामीले कसरी 6 घन्टा भयो भन्नुभएको छ। 90 डिग्री देशान्तर बराबर 6 घन्टा भएन, 15 डिग्री देशान्तर बराबर 1 घन्टा हुन्छ भने 15 छका कति भयो? 90 भयो कि भएन? हो कि होइन? 1 घन्टा बराबर कति डिग्री देशान्तर? 1 घन्टा बराबर 15 डिग्री देशान्तर भने 15 छका 90 भयो कि भएन? 90 डिग्री देशान्तर बराबर कति घन्टा? 6 घन्टा भयो कि भएन? हो त्यही हो, त्यसरी चाहिँ भयो। ल एउटा नर्मल तपाईँलाई अब यति भन्दाखेरि ल मानौँ जिएमटीमा दिउँसोको 1 बज्दा है, जिएमटीमा दिउँसोको 1 बज्दा नेपालमा कति बज्छ ल भन्नुहोस् त? जिएमटीमा दिउँसोको 1 बज्दा नेपालमा कति बज्छ? नेपालमा कति बज्छ त ल भन्नु त, कति बजेको हुन्छ? जिएमटीमा दिउँसोको 1 बज्दा नेपालमा कति बजेको हुन्छ? नेपालको टाइम भनेको जिएमटी भन्दा 5 घन्टा 45 मिनट छिटो हो भनेर पढाए होइन। अब यसको पनि हिसाब गर्न थाल्नुहुन्छ। 1 + 545 गरिदिनु न, 1 बजेको छ दिउँसोको 1 बज्दा भनेको 1 PM छ कहाँ? जिएमटीमा भने नेपालमा कति बजेको छ भने 5:45 गरे सक्यो त। 5:45 हामीले किन गर्ने? 5:45 चाहिँ नेपालको समय चाहिँ जिएमटी भन्दा 5:45 छिटो छ भनेको चाहिँ 6:45 PM अथवा चाहिँ 6 बजेर 45 मिनट गएको छ। ल कहिलेकाहीँ चाहिँ यस्तो बेसिक कुराले पनि झुक्क्याइदिन्छ है, त्यो कुरा पनि ध्यान दिने। ल अब यसमा केही कन्फ्युज छ भने सोध्नुहोस्, र नत्र म तपाईँहरूलाई चाहिँ आज यति नै गर्छु। र अब तपाईँहरूको 7 बजेदेखि सेवाको क्लास छ, 10 मिनट जति रेस्ट गर्नुहोस् है। 7 बजेदेखि सेवाको क्लास हुन्छ आज। केही कन्फ्युज छ भने सोध्नुहोस्। आशा छ तपाईँलाई अब यति भनिसकेपछि केही कन्फ्युज छ जस्तो जसलाई चाहिँ लाग्दैन, क्लियर छ भन्नुभयो। केही छ भने तै पनि सोद्धा हुन्छ है, you can ask. ल क्लियर हुनुभयो? ल ल ल क्लियर छ भन्नुभयो। ल this much for today साथीहरू है त। ल आजलाई यति नै, अरू चाहिँ अब भोलि कन्टिन्यू गरौँ। ल thank you. Video हेर्ने भिडियो है, रिपिट अलिकति यो चाहिँ भिडियो हेर्ने साथीहरूले। ल प्र्याक्टिस मिन बाई पर्फेक्ट, एकदम त्यसलाई चाहिँ रिभिजन गर्ने, त्यसलाई चाहिँ अब यो अलिकति यो न्युमेरिकल कुराहरू छ, धेरैजना साथीलाई गाह्रो लाग्छ देशान्तरको हिसाब, एकचोटि हेर्नु होला, बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन, तपाईँलाई त्यति डिपली सोध्दैन।
अब इक्जाममा चाहिँ टाइम फ्रेममा भएर गर्ने भएको कारण त यस्तै बेसिक कुरा, टाइमको डिफ्रेन्ट, डिग्रीको डिफ्रेन्ट, अनि यसै गरी 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक पर्छ, 15 डिग्री देशान्तर बराबर 1 घन्टाको फरक पर्छ। पूर्वतिर छ भने समय छिटो हुन्छ, पश्चिमतिर छ भने समय ढिलो हुन्छ। यति बुझ्दा पुगिहाल्छ तपाईँलाई, त्यो धेरै कुरा चाहिँ बुझ्न पर्दैन है। ल thank you. ल तपाईँहरूको अब सेवाको क्लास छ, पढ्नु होला है त।